ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम नै परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, गर्भस्थ शिशुसहित सम्पूर्ण श्रोतावर्गहरूमा हार्दिक अभिवादन। श्रीमद् भागवत महापुराण चातुर्मास अभ्यासात्मक अनुष्ठानको आज 29वां दिन भइसकेको छ र हिजो हामीले कथा श्रवण गरेका थियौँ कि युधिष्ठिरले भगवान श्रीकृष्णको हालचाल सोध्नको लागि पठाउनुभएका अर्जुनजी अझै पनि किन फर्केर आउनु भएन भनेर चिन्तन गर्दै हुनुहुन्थ्यो। के कसो भएछ, किन यत्रो दिन लागेछ भनेर त्यो सोच्दै हुनुहुन्थ्यो, चिन्तन गर्दै हुनुहुन्थ्यो युधिष्ठिरले। अनि त्यसपछि टुप्लुक्क अर्जुनजी आइपुग्नुभयो। अर्जुनजी पनि कहाँ हाँसी खुसी गर्दै आउनुभयो र अर्जुनजीको मुख मलिन थियो, न्याउरो मुख लगाउनु भएको थियो। मानव त्यस्ता प्रतिभाशाली, त्यस्ता उजाला, तेजिला, आकर्षका केन्द्र हुनुभएका मानव कि देवी देवता अप्सराहरू पनि जसमा आकर्षित हुन्छन्, त्यस्ता परम तेजिला अर्जुन आज निस्तेज भएर आइरहेका छन्। उनको अनुहारमा खुसीको एउटा त्यान्द्रो पनि छैन अनि एकदम शरीर शिथिल भएर उभिरहेका छन् उनी। जुन दह्रो हातले गाण्डीव समातेर सारा राजाहरूलाई थरथर कपाउँथे, त्यस्ता गाण्डीवधारी अर्जुन पनि आज शिथिल अवस्थामा न्याउरो मुख लगाएर उभिरहेको देखेर आफ्ना दाजु युधिष्ठिरले सोध्छन्, के भयो अर्जुन, किन यस्तो मुख लगाएका? तिमीले कुनै अपराध त गरेनौ? तिम्रो शरणमा आएका बालकलाई, स्त्रीहरूलाई शरण नदिकन जाऊ भनेर त्याग्न त त्यागेनौ? के भयो? तिम्रो कुनै बहुमूल्य चिज पो हरण भयो कि? अथवा तिमी द्वारिका गएका थियौ, द्वारिकामा कसैले तिम्रो आदर सत्कार गरेन कि कसो? बस्न खानको लागि व्यवस्था मिलाइदिन कि कसो? के भयो तिमीलाई भन त? कि बाटामा कसैसँग युद्ध गर्दाखेरि तिमी हार्यौ? तिमी हार्नेवाला त होइनौ। तर तिम्रो यसरी मुख खुम्चाउनुको अथवा कालो अनुहार हुनुको अथवा नाखुस हुनुको मतलब त यही मात्रै हुन्छ। यो अतिरिक्त त तिमी नाखुस हुने कुरा कुनै पनि छैन, किनकि साक्षात् भगवान श्रीकृष्ण नै तिम्रा साथी हुन्, परममित्र हुन्। कि कतै भगवान श्रीकृष्ण त धराधामलाई छोडेर जानु भएन? के हो तिम्रो दुःखको कारण, बताऊ मलाई भन्दाखेरि अर्जुनले आँखाबाट धरधर चुहिरहेका आँसुलाई पाणिनाम वृज नेत्रयो, बल्ल तल्ल आँसु पुसेर, पुस्न खोजे सनामा पनि आँसु कहाँ रोकिन्छ र, तर पनि आफ्नो हातले आँखा पुस्दै आफ्ना दाजुलाई प्रणाम गरेर थरथर थर काँप्दै एकदम घाँटीबाट पनि आवाज नआइकन, जसरी घाँटीबाट अवरुद्ध हुन्छ, जस्तै रुँदाखेरि व्यक्तिको आवाज आउँदैन, अवरुद्ध हुन्छ, त्यसै प्रकारले घाँटी अवरुद्ध भएको स्वरमा दाजु, अर्जुन उवाच, अर्जुनले भन्नुभयो, दाजु वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे अपहृतं तेजो देव विस्मापनं महत्। हे दादा, हे दाजु, देवताहरूलाई छक्क पार्ने प्रकारको मेरो परम तेज थियो कि मानौ मेरो परम तेजको प्रभावले गर्दाखेरि देवराज इन्द्रले सम्म मलाई बोलाएर आफ्नो आधा सिंहासन दिएर बसालेका थिए। मेरो तेज त्यतिसम्म थियो। तर अनि मेरो तेज यतिसम्म थियो कि त्यो द्रुपदको सभामा द्रौपदीलाई जब त्यहाँ स्वयंवर चुन्ने अवसरमा एक शर्त राखिएको थियो। त्यो शर्त के थियो भने कि त्यो राखेको एकदम कसैले भेट्न नसक्ने त्यो माछोलाई जसले नहेरिकन भेट्छ त्यसलाई मेरी पुत्रीसँग विवाह गराइदिन्छु भन्ने त्यस्तो परम कठिन परीक्षालाई तलक मैले स्वतः सजिलै प्रकारले जितेर द्रौपदीलाई प्राप्त गरेको थिएँ। मेरो तेज त्यति थियो जसलाई मैले मेरो तेज भन्थेँ। अनि तपाईँ हामी सबै मिलेर संसारलाई छक्क पार्ने, त्रिलोकलाई छक्क पार्ने ठुलोभन्दा ठुलो राजसूय यज्ञ लगाएका थियौँ।
जसमा दिशा दिशाका सबै राजाहरूले नतमस्तक भएर आएर उपहारहरू प्रदान गर्थे। हाम्रो विरुद्धमा कुनै राजाहरू पनि त्यहाँ खडा भएनन्, सबैले नतमस्तक गरे। त्यति मात्रै कहाँ हो र हजुर, हाम्रो प्रताप त्यति थियो। अनि हाम्रा दाजु भीमसेनको कति प्रताप थियो कि कसैले मार्न नसक्ने जरासन्धलाई मारिदिनु भयो। कसले? भीमसेनले। त्यति मात्रै कहाँ हो र, जुन मेरो प्रभावलाई देखेर भगवान शिव र पार्वती पनि अत्यन्त प्रसन्न भएर मलाई पाशुपतास्त्र दिनुभयो। अनि त्यति मात्र कहाँ हो र, द्रोणाचार्य, भीष्म पितामह जस्ता ठुला ठुला धनुर्धारी भएको त्यो महासागर, कौरवको महासागरलाई पनि भगवानले आफ्नो रथमा राखेर मलाई स्वतः तारिदिनु भयो, सजिलै तारिदिनु भयो। म त्यति प्रतिभाशाली थिएँ अथवा म त्यस्तो खालको थिएँ, तर ती जुन मसँग त्यति तेज थियो भन्ने मैले घमण्ड गर्थेँ, वास्तवमा त्यो तेज त मेरो होइन रहेछ। भगवान श्रीकृष्ण यो धराधाम छोडेर गइसक्नु भएको छ। वञ्चितो हम, हामी वञ्चित भएका छौँ। कोबाट? हरिणा, भगवान हरिबाट हामी वञ्चित भएका छौँ। यसको मतलब भगवान हामीलाई छोडेर गइसक्नु भएको छ। हे महाराज, त्यसै कारणले मेरो तेज हरण भए जस्तो, माने कि देवताहरूलाई आश्चर्य पार्ने जुन तेज थियो त्यो मेरो तेज हरण भएको छ, मेरो तेज लुटिएको छ, म निस्तेज भएको छु, किनकि भगवान मेरो साथमा हुनुहुन्न अहिले। र मलाई एकदम वैराग्य छुटेको छ। तिनै परमात्माको कृपाले द्रौपदीले जसरी दुर्वासा ऋषिहरूलाई दुर्योधनको भनाइमा दुर्वासा ऋषिहरू आफ्ना 10,000 चेलाहरूलाई लिएर भोजन ग्रहण गर्न आउँदाखेरि भगवानले भात एक सितो खाएर सबैलाई अगाउने तुल्य गराइदिनु भएको थियो। त्यति परम कृपालु भगवानले आज हामीलाई छोडेर जानुभएको छ। ती परमात्मासँग म बस्दा, सुत्दा, घुम्दा, बोल्दा मित्र ठानेर कुनै प्रकारका व्यङ्ग्य गरेँ होला, कहिले ठट्टा गरेँ होला, कहिले जिद्दी गरेँ होला, कहिले के गरेँ होला, ती परमात्माले आज हामीलाई छोडेर जानुभएको छ दाजु। अनि त्यति मात्रै कहाँ हो र, जब समस्त यदुवंश नाश भयो, यदुवंश नाश हुँदाखेरि भगवान श्रीकृष्णले मलाई आफ्ना अनेकौं त्यहाँ रहेका कुनै रलपल रानीहरूलाई सुरक्षित ठाउँमा लिएर जाऊ भनेर मेरो हवाला गरेर मेरो रथमा बसाइदिनु भएको थियो। ती रानीहरूलाई मैले जब बाटोमा लिएर आउँदै थिएँ, बाटोमा मलाई कुनै दुष्टहरूले लुटे र म साधारणभन्दा साधारण हतियारधारीहरूसँग म लुटिएँ। मसँग त्यही गाण्डीव थियो जसले मैले महाभारत हल्ल्याएको थिएँ। मसँग तिनै तीर थिए, बाण थिए, मसँग त्यही रथ थियो, मसँग त्यही घोडा थियो र त्यो अर्जुन मै थिएँ। तर मैले तिनीहरूलाई तल जित्न सकिनँ। यसको मतलब यो पुरा महाभारत त मैले कहाँ जितेको रहेछु र? मसँग सबै हुँदाहुँदै पनि कृष्ण साथ नभइदिएको हुनाले मैले केही पनि गर्न सकिनँ। मानौ कि साधारणभन्दा साधारण योद्धासँग म हारेँ। यसको मतलब त हामी भगवान बिना हामी केही पनि होइन रहेछौँ। यत्रो दिन हामी नै सर्वस्व हौँ भनेर ठानेका थियौँ, हामीमा यत्रो बाहुबल छ भनेर ठानेका थियौँ, वास्तवमा भगवान अतिरिक्त त हामी केही पनि होइन रहेछौँ। जस्तै अर्जुनले यहाँ आफ्ना दाजुलाई बिन्ती विस्तार गर्दै हुनुहुन्छ, भनी बताउनुहुन्छ, सोही रूपमा तपाईँ हामी पनि भगवान बाहेक अरू केही पनि होइनौँ। यो श्वास थोडी नै हामीले लिइरहेका छौँ र यदि राखौँ, यदि हामीले श्वास लिनु पर्थ्यो भने कि पर्खिनुहोस् है त्यसपछि म श्वास लिन्छु नि बरु बोल्छु भन्नु पर्थ्यो कि भन्नु थिएन त? आज मैले श्वासै लिएको छैन भने श्वासको चिन्ता गर्नु पर्थ्यो होइन? आज जस्तै हामीले छाजर गरिएन भने जसरी चल्दैन कुनै कुराहरू, त्यस्तै हामीलाई छाज गर्नको लागि श्वास लिनुपर्ने यदि प्रक्रिया हुन्थ्यो, परमात्मालाई बनाइदिनु भएको थियो भने हामी यति स्वतन्त्र थोडी न हुन्थ्यौँ। हाम्रो श्वास कसले लिइदिरहेको छ? यो परमात्माको कृपाले आफै स्वतः लिइरहेको छ। कहिलेसम्म? जबसम्म परमात्मा हामीसँग हुनुहुन्छ। परमात्मा नभएको दिन च्वाट यो श्वास पनि रोकिन्छ अनि हामी पनि परलोक। यसको मतलब यो हुन्छ कि परमात्मा हुनुहुन्छ र हामी यति तेजिला भइरहेका छौँ। हामी बोल्न सक्ने यसको मतलब के हो? हामीमा यो वाणी जुन फुटिरहेको छ, आवाज आइरहेको छ, यो आवाज आउनुको मतलब के हो कि हामीमा वाणी रूपमा परमात्मा बोल्दै हुनुहुन्छ, होइन र? अनि श्रवण रूपमा सुन्ने क्रियामा परमात्माले सुन्दै हुनुहुन्छ, सुन्ने रूपमा परमात्माले सुन्दै हुनुहुन्छ, हेर्ने रूपमा परमात्माले हेर्दै हुनुहुन्छ भने परमात्मामा यो जीवनलाई हामीले नराम्रा नकारात्मक चिजमा किन लगाउने? कि परमात्मालाई हामीले नराम्रो चिजतिर लिएर जाने र? यो जिब्रो जुन छ, जुन खानेकुरा सबै परमात्माले खाने हो भने हामीले खिलाउने पनि परमात्मालाई खिलाउने हो नि त। ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। सम्पूर्णकोमा कुराहरू जति जे जति पनि छन्, ब्रह्मैबाट बनेको चिज, बनाउनेवाला पनि ब्रह्म, लिनेवाला पनि ब्रह्म, खानेवाला पनि ब्रह्म, पचाउनेवाला पनि ब्रह्म, पुग्नेवाला पनि ब्रह्म, भने सबै ब्रह्मै ब्रह्ममयमा हो कि होइन त?
अनि त्यो ब्रह्मलाई खिलाउने हामी होला, जस्तै अब म कर्ता हुँ भनेर हामीले खिलाउँछौँ भने त्यो ब्रह्मलाई हामीले के सात्विक पदार्थ खिलाउन सकिन्न होला र? हामीले यदि असात्विक पदार्थ खिलाएछौँ भने त मानव व्यक्तिले त मेरो जिब्रोको लागि, मैले स्वादको लागि मैले जे पनि खान्छु भन्छ, तर खाने खिलाउनेवाला त आफू स्वयं होइन रहेछ नि त, परमात्मा हुनुहुँदो रहेछ, जसको कृपाले शरीर चल्दैछ। एउटा सर्वसाधारण शरीर मानव कि एउटा गुडिया, रिमोटको एउटा गुडियामा एउटा तार तलमाथि भइदियो भने त्यो गुडिया चल्दैन। यो हाम्रो शरीरलाई परमात्माले यसरी कसरी चलाइराख्नु भएको छ होला, कति नबिगारिकन। अब व्यक्ति कतै केही काटकुट गर्नुपर्छ होइन, कतै केही रोगी हुन्छ, यसको मतलब त भगवान् दोषी होइन, त व्यक्ति आफै दोषी हो। आफ्नै अलिकति कमी कमजोरीले गर्दाखेरि व्यक्तिले शरीरलाई आफ बनावटी इत्यादि बनाउनु परेको, काटकुट गर्नु परेको। तर वास्तवमा परमात्माले परिनिर्माण गरेको समयमा त्यस्तो निर्माण गरिदिनु भएको थिएन। गर्भमा त परमात्माले सुरक्षित निकालिदिनु भएको थियो, बाहिर आएपछि त फेरि अधिकार परमात्माको हुँदैन होइन। त्यो त आफ्नो अलिकति आफ्नो पनि त आफूले आफूलाई ख्याल गर्नुपर्ने हुन्छ। तर यहाँ भन्नुहुन्छ जति पनि हामीसँग यो राजपाटहरू छ, जस्तै हाम्रो राजकोषमा धन जम्मा गरेका छौँ, यो धन पनि त परमात्माकै कृपाले भगवान श्रीकृष्ण हुनुहुन्थ्यो र त हामीले राजसूय यज्ञ लगाउँदाखेरि राजा महाराजाहरूले, अरू अरू देशका राजाहरूले आएर उपहार दिएका थिए र हाम्रो धनकोष यसरी बढेर आएको। अनि हाम्रा शत्रुहरू अहिले कोही पनि छैन संसारमा। यसको मतलब भगवान श्रीकृष्ण हुनुहुन्थ्यो र भगवान श्रीकृष्णको प्रेरणाले सम्पूर्ण संसार शत्रु क्षय भएर अथवा बिना शत्रु हामी बाँचिरहेका छौँ। यसको मतलब यो सबै परमात्माको कृपा रहेछ। ध्यान दृष्टिले यदि हामी त आँखा बन्द गरेर यदि हामीसँग के छ भनेर हेर्ने भने त हामीसँग त केही पनि रहेनछ। हामी पनि भगवान्का रहेछौँ भने अब हामीसँग हुने कुरै भएन केही पनि। त्यसै कारणले हे दाजु, मलाई यो संसारबाट एकदम वैराग्य भएको छ, म एकदम विरक्त भएको छु, मलाई यो राजपाट केही पनि चाहिन्न, म स्वतन्त्र भएको छु। मानव कि मबाट ठुलो मानव कि भगवान श्रीकृष्ण परिनिर्माण भएको मैले जब देखेँ, प्रत्यक्ष देखेँ, तबबाट मेरो मनमा यी सबै कुराहरू मिथ्या लाग्न थाल्यो। मलाई यी कुनै कुरामा मलाई मोह छैन। भन्दाखेरि युधिष्ठिर कहाँ कम हुनुहुन्थ्यो र? युधिष्ठिरलाई त अर्जुनले सुरुमै भगवान कृष्ण जानुभयो भन्ने बित्तिकै उहाँलाई वैराग्य छुटिसकेको थियो। अर्जुनले बरु ढिला गरे वैराग्य भए भन्नको लागि, युधिष्ठिरलाई अघि वैराग्य भएर उहाँ थाङथिलो भएर एकदम थला पर्नुभयो। थला परेर मानव कि एकदम विरक्त भएर अनि उहाँले भन्नुभयो, लामो श्वास फेर्दै भन्नुभयो, ओहो अब हाम्रो समय सकिएछ। मैले अघि जति जति पनि अपसगुन कुराहरू देखेको थिएँ, जो जो नहुनु पर्ने थियो हाम्रो राज्यमा, ती ती कुराहरू मैले देखिरहेको थिएँ कि टन्टा झगडा भयो अरे, हिंसा भयो अरे, भूकम्प आयो, पानी परेन, अन्न उब्जेन, नदीनाला रोकिए अरे, नदीनाला मैला कचडा भयो इत्यादि, कसले कसको धन खाइदियो, कसले कसलाई मारो, कहाँ के भयो भन्ने कुराको जति पनि मैले अपसगुनहरू सुनिरहेको थिएँ, यसको सबै अपसगुनहरूको कारण त भगवान श्रीकृष्ण संसारबाट धराधाम छोडेर जानुभएको रहेछ। र शास्त्रमा यो नियम छ, जब भगवानले द्वापरीको अन्त्यमा धराधाम छोड्नुहुन्छ तबबाट कलिको प्रारम्भ हुन्छ। मानौ कि कलियुग अब आएछ, कलियुगको प्रवेश भएछ। र भाइहरू, अब म चाहिँ अब महाप्रयाण गर्छु, भन्नु मतलब सम्पूर्ण राजपाटलाई छोडेर म अब महाप्रयाण गर्छु, म अब लाग्छु, अब स्वर्गारोहण गर्छु, म सशरीर स्वर्ग जाने प्रयास गर्छु अब भनेर भन्दाखेरि भाइहरू पनि कहाँ कम हुनुहुन्थ्यो, एकभन्दा एक वैरागी। भीम पनि होइन म पनि जान्छु, अर्जुन त अघि स्वतः वैरागी भइसकेका, नकुल सहदेव पनि म पनि जान्छु भनेर पछि पछि लागे। साथसाथमा भएकी पत्नी द्रौपदी पनि होइन म पनि महाप्रयाणको लागि जान्छु भनेर उद्यत भइन्, तयार भइन्। त्यसपछि सबै मिलेर महाप्रयाणको लागि तयारी गर्दा भए। अनि त्यसपछि तयारी के गर्नु, सब त्यागेर जाने व्यक्तिले तयारी के गर्नु, तर व्यवस्था त मिलाइदिनु पर्यो, आफ्नो तयारी होइन, त्यहाँ जुन चलिरहेको राजपाटको तयारी गरिदिनको लागि अब कसलाई राजा नियुक्त गर्ने त भन्दाखेरि परीक्षित बल्ल 11 वर्षका थिए। परीक्षित जुन अभिमन्युका पुत्र थिए, परीक्षित बल्ल 11 वर्षका थिए र परीक्षितलाई बोलाएर आऊ बाबु भनेर परीक्षितलाई राज तिलक गरिदिनु भयो युधिष्ठिरले र मुकुट लगाइदिनु भयो। अनि परीक्षितले भन्छन्, प्रभु पिताजी, पितामह, पितामह हुनुभयो, पितामह म त सानै छु, मलाई त राजपाटको विषयमा केही नै थाहा छैन, मैले कसरी राजपाट सम्हाल्ने भन्दाखेरि युधिष्ठिरले चिन्ता गर्नु पर्दैन, सबै कुरा मन्त्री महामन्त्रीहरूले मिलाउनुहुन्छ, समय आएपछि तिमी स्वतः राजा हुनेछौ भन्दाखेरि अब पहिलाको जस्तो अहिलेको जस्तो मन्त्रीले अलिकति ठाउँ पाउने बित्तिकै राजा हुन्छु भन्ने प्रयास गर्ने थिएन नि त्यतिखेर त। राजा राजैकै ठाउँमा हुन्थ्यो, मन्त्री मन्त्रीकै ठाउँमा हुन्थे। हिजो आज त अलिकति ठाउँ पाउने भने मालिकले अलिकति के अरे म्यानेजरहरूलाई ठाउँ दिने भने म्यानेजर नै मालिक हुन खोज्छन् नि हिजो आज त, होइन? त्यस्तो हुन्छ कि हजुर परिस्थिति।
कि यो मालिक कतिखेर जान्छ र म मालिक हौँ भन्ने खालको। तर त्यतिखेर त्यस्तो थिएन, आफ्नो आफ्नो नियम थियो, आफ्नो आफ्नो धर्म थियो। मालिकको मालिकको धर्म, म्यानेजरको म्यानेजरको धर्म, होइन, ब्राह्मणको ब्राह्मणको, क्षेत्रीको क्षेत्रीको, राजाको राजाको, मन्त्रीको मन्त्रीको, आफ्नो आफ्नो धर्म थियो। त्यहाँ कसैले कसैको धर्म लुट्ने थिएन। धर्म लुट्ने प्रक्रिया त कलियुग प्रारम्भ भएपछि न प्रारम्भ भएको, अहिले जो झन् व्याप्त रूपमा छ त्यो। कतिखेर यो जान्छ र म हौँ भन्ने खालकोमा चाहिँ व्यक्ति तयारी भएर बसेको छ। र यहाँ त्यतिखेर त्यहाँ त्यस्तो थिएन, किनकि लगभग कलियुग प्रवेश गरे क्षणमा पनि युधिष्ठिरको जुन राज्य छ, शासन छ, राज शासनमा प्रवेश गर्न पाएको थिएन, किनकि त्यहाँ हर बखत धर्मै धर्म हुन्थ्यो, ब्राह्मणहरूको सम्मान हुन्थ्यो, कसैसँग कसैले चोरी ढाँटी गर्ने थिएन। त्यसो भएको हुनाले मन्त्रीहरूलाई सबैलाई भन्छन् गरेर अनि युधिष्ठिर सहित सबै पाँच पाण्डव र द्रौपदीले भएर महाप्रयाणको लागि प्रस्थान गर्नुभयो। गौरी शङ्कर भगवान की। अनि प्रस्थान गर्नुभयो। मनमा नै भगवान श्रीकृष्णको केवल एउटै नाम, अरू कुनै बात गर्न छैन। अनि युधिष्ठिरले एउटा नियम राख्नुभयो, जब तक पुगिन्न तब तक हिँडिरह, विश्राम गर्ने कुरै आएन। जब तक पुगिन्न हिँडिरह। बाटामा यदि कोही लडेर कोही पछाडि छोड्यो भने त्यसलाई कसैले कहिले कुनै कसैले कसैलाई बचाउँदैन, त्यो छोड्यो छोड्यो छोड्यो। किनकि अब यो ठाउँ, यो यात्रा भनेको आफू आफैको लागि आफै हिँड्ने हो, यहाँ कसैले कसैको लागि कोही हिँड्दैन। हाम्रो पनि त यात्रा हुन्छ त्यस्तो। अहिले यो जुन यात्रा चाहिँ हाम्रो महाप्रयाणकै यात्रा हो। यहाँ हामीले गरेको हामीले नै भोग्नुपर्छ, हामी लडे हामी नै उठ्नुपर्छ, हामीलाई कसैले बार उठाएर उठाइदिनेवाला छैन। बस अरू त नाता गोता त के हुनु, बस आवश्यकको लागि मात्रै हो कि यो व्यक्ति मेरो लागि आवश्यक पर्छ भनेर उठाउने न हो। यदि आवश्यक नपर्ने र लडेको व्यक्ति थियो भने कहाँ व्यक्तिले उठाउँथ्यो र? उठाउने थिएन नि त। हामी कसैको लागि आजसम्म काम लागिरहेका छौँ र कसैले हामीलाई मान गरिरहेको छ, सम्मान गरिरहेको छ, हल्लो हाई गरिरहेको छ। यदि हामी कसैको लागि कुनै दिन काम नलाग्ने भने कसले आएर हामीलाई हल्लो हाई गर्छ? कसैले गर्दैन। त्यस कारण संसार स्वार्थमय छ। युधिष्ठिरले भन्नुभयो यो आफ्नो आफ्नो यात्रा हो, यहाँ कसैले कसैलाई हेर्न पाउँदैन। अगाडि हेरेपछि अगाडि बस, दायाँ बायाँ कतै हेर्ने होइन भन्दाखेरि ठिक छ। युधिष्ठिर अगाडि अगाडि लाग्नुभयो, रहेका पाँचजना द्रौपदीले सहित भएका चार भाइहरू पछि पछि लागे। सबै हिँड्दा हिँड्दै बाटामा एउटा ठ्याक्क कालो कुकुर आइपुग्यो। कालो कुकुर भने मानौ कि अब कुकुर आइरहेको छ, कुकुर धपाउनु भएन, यहाँ त आफ्नो आफ्नो यात्रा चल्दैछ। अनि आफ्नो आफ्नो यात्रामा कुकुरले सहित भएका पाँच पाण्डव र द्रौपदीहरू महाप्रयाणको लागि प्रस्थान गरे। प्रस्थान गरेर जाँदाखेरि जाँदाखेरि बाटामा सबैभन्दा पहिला, हुन त यहाँ दुईटा कुरा आउँछ कि सबैभन्दा पहिला द्रौपदी लडिन् भन्ने कुरा आउँछ, तर कतै चाहिँ नकुल के अरे सहदेव लडे भन्ने कुरा आउँछ। जे होस्, जाँदै जाँदाखेरि मानव द्रौपदीलाई नै हामी अब कथा अनुसार द्रौपदीको खुट्टा चिप्लेर द्रौपदी लडे। तर द्रौपदी लडिसकेपछि द्रौपदीलाई कसैले पनि बचाएन। दैव संयोग द्रौपदीको त्यतिखेर प्राण छुट्यो र द्रौपदी लडेर जाँदाखेरि प्राण छुट्ने समय थियो, छुट्दाखेरि बचाउन मलाई बचाउन भन्दाखेरि कसैले पनि बचाएनन्। म किन लडेँ त, म साथसाथै किन हिँड्न पाइनँ त भन्दाखेरि द्रौपदीलाई युधिष्ठिरले भन्नुभयो कि तिम्रै कारणले घमासान युद्ध भएको थियो र त्यही घमासान युद्ध भएको परिणामको पाप तिमीले आज भोगेर सबैभन्दा पहिला लड्नु परेको, तिमी सशरीर स्वर्ग जान पाउँदैनौ, निश्चय पनि यो शरीर छोडेपछि तिमी स्वर्ग जान पाउली भनेर छोडिदिनु भयो। त्यसपछि सहदेव नै त्यसरी पनि चिप्लेर लडे। लड्दाखेरि सहदेवले पनि बचाओ न भने सहदेवलाई कसैले पनि बचाएन। म किन लडेँ त, आफ्नो कारण त सोध्नु पऱ्यो नि, म किन साथसाथै हिँड्न सकिनँ तपाईँहरूको साथसाथै भन्दाखेरि सहदेव तिमीले आफ्नो ज्ञानको घमण्ड गर्थ्यौ, किनकि सहदेव अलिक ज्ञानी थिए, उनले पूर्व हुने कुरालाई सबै देख्थे अरे। तिमी आफ्नो ज्ञानको घमण्ड गरेको हुनाले घमण्डको कारण तिमी पहिले लड्नु परेको, तिमी सशरीर घमण्ड जबसम्म शरीरमा आउँछ तबसम्म सशरीर जान पाइन्न स्वर्ग, त्यस कारणले शरीर त्याग गरेर तिमी स्वर्ग जानेछौ, छोडिदिनु भयो। त्यसपछि रहे अब नकुल, जाँदा जाँदै नकुल लडे। नकुल लडिसकेपछि मलाई बचाओ न भने नकुललाई फेरि म किन लडेँ त नकुलले सोद्धाखेरि युधिष्ठिरले भनिदिनु भयो कि तिमी म आफू आफै बहुत राम्रो छु भन्ने रूपको घमण्ड गर्थ्यौ। नकुल अलिक राम्रा थिए अरे, घमण्ड गर्थ्यौ, त्यसै कारणले तिम्रो घमण्डको कारणले गर्दाखेरि, तिम्रो रूपको घमण्डको कारणले गर्दाखेरि तिमी लड्नु पर्यो, हाम्रो साथसाथ हिँड्न पाएनौ, निश्चय पनि तिमी शरीर त्यागेर स्वर्ग जानेछौ। सक्यो। अब पालो अब रहे चारजना, अब कुकुरसहित चारजना रहे, कुकुरलाई त हिसाब नआयो, तिनजना रहे दाजुभाइ। र अलिक पर पुगिसकेपछि जब हिमालय के अरे कैलाश पर्वत चढ्ने एउटा श्रृङ्खला आयो, त्यतिखेर त्यो चढ्ने क्रममा, पर्वत चढ्ने क्रममा अर्जुन पनि चिप्लेर लडे। अनि अर्जुनले विचार गरे, मैले त कुनै त्यस्तो पाप गरे जस्तो लाग्दैन, मैले के पाप गरेँ, म त मानौ कि भगवानको गीता पनि श्रवण गरेको मैले नै थिएँ, तर पनि मैले किन यतिसम्म भन्नु मतलब म किन चिप्ले, म सशरीर किन स्वर्ग जान पाइनँ? भगवानको कृपाले त कुनै समय म स्वर्ग गएको थिएँ त सशरीर, अहिले किन जान पाइनँ? त्यतिखेर त म गएको थिएँ, किनकि अर्जुन पहिला गएका थिए नि त, सशरीर स्वर्ग गएका थिए, र म किन जान पाइनँ भन्दाखेरि युधिष्ठिरले भनिदिनुहुन्छ कि तिमीले आफ्नो धनुर्धारी विद्याप्रति बडा घमण्ड गर्थ्यौ, म जस्तो धनुर्धारी अरू कोही पनि छैन गर्थ्यौ, तर त्यो घमण्ड, त्यो जुन धनुर्धारी तिमी हुनुको पछाडि भगवान कृष्ण हुनुहुन्थ्यो भन्ने कुरा तिमीले बिर्सेका थियौ र तिमीले आफ्नो अस्तित्व बिर्सेर भन्नु मतलब आफ्नो जुन बाहुबलमा अथवा आफ्नो जुन विद्यामा तिमी घमण्ड गर्थ्यौ, त्यो घमण्डको कारण तिमी चिप्लिनु पर्यो। तिमी शरीर त्यागिसकेपछि स्वर्ग जान्छौ। त्यसपछि अगाडि गएपछि भीमजीको फेरि पतन भयो। भीमजी पतन हुँदाखेरि भीमजीले विचार गर्नुभयो, मैले भन त कुनै अपराध गरेको छैन भन्दाखेरि भीमजीलाई भन्नुभयो, तिमी आफ्नो तागतको बडा घमण्ड गर्थ्यौ, म जस्तो बलवान कोही पनि छैन भन्ने तिमीमा घमण्ड थियो, त्यही घमण्डको कारणले गर्दाखेरि तिमी सशरीर जान पाइन भनेर युधिष्ठिर जब अगाडि पुग्नुभयो, अगाडि पुगिसकेपछि ट्याक्क त्यहाँनिर देवताहरू विमान लिएर आए भन्ने कुरा छ एउटामा, अर्कोमा चाहिँ यमराज नै स्वयं त्यहाँ उपस्थित हुनुभयो भन्ने कुरा छ। भन्दाखेरि अब त्यहाँनिर जे होस् हामी प्रसङ्ग बुझौँ। त्यहाँनिर लो आउँछ अब तिमीलाई म स्वर्ग लिएर जान्छु भनेर भन्दाखेरि तब युधिष्ठिरले भन्छन्, कुकुरलाई पहिला चढाउँछन्। कुकुरलाई चढाउँदाखेरि त्यहाँ लिन आएका दूतहरूले भन्नुहुन्छ, हुन्न, कुकुर त जान पाउँदैन ससरी, जाने हो भने तिमी मात्रै जाने हो, तिमीलाई लिन आएको विमान भन्दाखेरि युधिष्ठिरले भन्नुहुन्छ, म सँगसँगै म जत्तिकै दुःख खपेर यो कुकुर पनि मेरो आश्रय लिएर यहाँसम्म आएको छ र आज म ठाउँमा पुगेँ भनेर यसलाई पछि छोडिदिनु। अब जो मेरो साथसाथमा दुःख सुखमा साथ भएर मेरो अगाडि पछाडि कुद्दै हिँड्दै थियो यो कुकुर, अब म ठाउँमा आइपुगेँ भनिसक्दा मैले कुकुरलाई छोडिदिनु। यदि कुकुर स्वर्ग जान पाउँदैन भने म पनि स्वर्ग जान्न, म अर्कै तरिकाले स्वर्ग जान्छु तर विमानमा जान्न, म आफै कुकुरलाई लिएरै जान्छु भनेर भन्दाखेरि ती जुन कुकुर थिए यतापट्टि, ती कुकुर स्वयं यमराजको रूपमा परिणत भए। जुन यमराज थिए तिनै यमराज त्यहाँ स्वस्वरूपमा प्रकट भए अथवा कुकुर यमराजमा गएर विलिन भइदियो कि म नै हो तिम्रो लागि सास, तिम्रो पछाडि पछाडि हिँडेको। किन? किनकि यमराजले अरू रहेकालाई पनि त लिएर आउनु थियो। आखिर म तिम्रो पछि पछि लागेर आएको थिएँ, तिमी एकदम धर्मात्मा रहेछौ, धर्म कुरालाई बुझ्नेवाला रहेछौ, त्यसै कारणले म अत्यन्त प्रसन्न भएँ, आऊ तिमीलाई म स्वर्ग लिएर जान्छु भनेर युधिष्ठिरलाई स्वर्ग लिएर जानुभयो। अनि त्यसपछि के भयो त? स्वर्ग जब महाप्रयाण भइसकेपछि यता जब उमेर पुग्यो परीक्षितको, तब उत्तरकी छोरी इरावतीसँग उनको विवाह भयो। तिनै इरावतीसँगबाट परीक्षितले 4 पुत्रको जन्म भयो, जसका पहिला पुत्र थिए जनमेजय, हामी सबैलाई थाहा नै छ। र त्यसपछि कृपाचार्यहरू आचार्यहरूलाई लिएर ठुला ठुला यज्ञहरू गर्दा भए परीक्षितले गङ्गा नदीको किनारमा बसेर ठुला ठुला यज्ञहरू गर्दा भए। ती यज्ञमा जस्तै कि हामीले यहाँ हवन हाल्दाखेरि देवताहरू प्रत्यक्ष आएर हाम्रो हविष्यान्न ग्रहण गर्नुहुन्न, कुनै अंशांश रूपमा मात्रै देवताहरूसँग पुग्छ, पहिला पनि त्यस्तै हुन्थ्यो। तर परीक्षितले जब महायज्ञ लगाउनुहुन्थ्यो त्यतिखेर देवताहरू सशरीर धारण गरेर त्यहीँनिर हविष्यान्न खान आउँथे। त्यतिसम्मको उहाँ भगवानका परम भक्त हुनुहुन्थ्यो। देवताहरू हविष्यान्न लिएर स्वर्ग जानु पर्ने थिएन, स्वर्गका देवताहरू हविष्यान्न खान आउँथे कि कतिखेर परीक्षितले महायज्ञ गर्लान् र हामीले तृप्तानुभूति गरेर हविष्यान्न खान पाउला भनेर त्यसरी देवताहरू आएर हविष्यान्न ग्रहण गर्ने गर्थे। त्यतिसम्मका महाप्रतापी राजा थिए, महाभक्ति महाधर्मात्मा। किन? किनकि भगवानले गर्भमै परीक्षा गरेर प्रकट गराउनु भएको अथवा प्राणदान दिएर जन्मिनु भएको हुनाले। र यसरी नै अब परीक्षितको यसरी नै जीवन व्यतीत हुँदै गयो, धर्म कर्ममै लागेर। उहाँको शासनकालमा कहीँ कतै कसैको मुखबाट दुःख भयो भन्ने कुरा सुनिएन, तर पनि आफ्नो शासन कस्तो छ भन्ने कुरा राजालाई हेर्न मनपर्छ। त्यसपछि अस्ति पनि मैले यो कथा संक्षिप्तमा सुनाएको थिएँ, तर पनि आज पनि संक्षिप्तमै सुनाउँछु, किनकि हामीले बार बार सुनिसकेको कथा हो। त्यसपछि राजा आफ्नो शासन परीक्षण गर्नको लागि जानुभयो। जाँदाखेरि सबैतिर घुम्नुभयो, सबैतिर घुम्दै घुम्दै जाँदाखेरि त अलिकति सीमाबाट अलिकति परपट्टि, आफ्नो क्षेत्र शासनको सीमाबाट अलिकति, तर लगभग आफ्नै सीमामा पर्ने खालको साँझ जस्तो अझ बर्डर जस्तो ठाउँमा कुनै एउटा गोरु तिनवटा पाउ टुटिसकेको र एउटै पाउले मात्र उभिरहेको, अनि त्यसपछि छेउमा एकदम दुब्ली पातली बाछाले रहित भएकी दुब्ली पातली एकदम गाई त्यहाँ उभिएको, अनि गाई पनि बलित्र आँसु चुहाएकी एकदम बडा दुखित भएर उभिए जस्तो, एकदम दुःखमा विफल भाव विफल भए जस्तो त्यहाँ उभिएको। अनि त्यसपछि ती जुन गोरु छन्, ती गोरुले धर्म जुन गोरु छन्, गोरुले गएर ती गाईसँग संवाद गरेको त्यहाँ परीक्षितले सुन्छन्। गोरुले के भन्दैछन् त भन्दाखेरि, हे गाई, हे माता, तपाईँ त माता स्वरूप हुनुहुन्छ, के तपाईँका कोही आफन्तीहरू तपाईँबाट दूर गएर तपाईँ रुनु भएको? गाई रुँदै गरेको गोरुले सोध्दैछन् कि मेरा तिनवटा पाउ मात्रै, के अरे एउटा पाउ मात्रै र तिनवटा पाउ टुटे भनेर त खण्डित भयो भनेर तपाईँ रुनु भएको, कि मनुष्यहरूको स्वभाव राक्षस जस्तो भयो भनेर तपाईँ रुनु भएको, अथवा तपाईँ रुनुको कारण के हो कि जसको भार हरण गर्नको लागि भगवान अवतार लिएर आउनुहुन्छ ती भार हरण गर्ने भगवान नै धराधाम छोडेर जानुभयो भनेर तपाईँ रुनु भएको। तपाईँ रुनुको मतलब के हो भन्दाखेरि धरती माताले भन्नुहुन्छ, धरती माताले के भन्नुहुन्छ भन्दाखेरि, हुन त म रुनुको कारण सबै तिमीलाई थाहा छ म किन रोएको भन्ने कुरा, तर पनि म रुनुको मुख्य कारण यो हो कि सोचामी रहितम लोकम पापमना कलिनेक्षितम। म यो कारणले रोएको कि यो लोक अहिले कलियुगको शिकार बन्न पुगेको छ र कलियुगको आगमन भइसकेको छ र कलियुगको आगमन भइसकेको हुनाले कलियुगको प्रभावले व्यक्तिहरू धेरै मानवबाट दानव तुल्य भइसकेका छन् र मैले यी पृथ्वी यो जुन व्यक्तिहरूको मनुष्यहरूको भारलाई थाम्न समर्थ भइरहेको छैन, बडा दुखी भइरहेको छु, त्यसै कारणले म रोएको भनेर भन्दाखेरि यी दुवैको जुन संवाद हुँदै थियो, हुँदाहुँदै परबाट एउटा राजाको जस्तो शरीर धारण गरेको, कालो अनुहार गरेको, हातमा डन्ठो लिएको, बडा क्रूर स्वभावको भएको कुनै पुरुष एकदम दगुरेर आएर त्यो एउटा खुट्टामा उभिएको गोरुको खुट्टामै हिर्काउँदो भयो र गोरुको त्यो रहेको खुट्टो पनि भाँच्ने प्रयास गर्दै थियो। त्यति मात्रै नभएर फनक्की फर्केर फेरि त्यो रोइरहेकी दुब्ली पातली गाईलाई पनि उफ्रेर एक लात्तो दिँदो भयो। र यस्तो क्रूर स्वभाव गरेको प्रत्यक्ष द्रष्टा भएका परीक्षितले देखिराख्नु भएको थियो र परीक्षितले तुरुन्तै आफ्नो अगाडि अधर्म भएको देखेर धनुष बाण चढाएर कस्पम तिमी को हौ, तिमी को हौ, कस्पम मत शरणे लोके बलात् हस्य बलान बलि नरदेवोसि वेषेण नटवत कर्मणा द्विज। अद्विज भनेको शूद्र जस्तो कर्म गर्नेवाला भएका तिमी, अनि मेरो शरणमा रहेका यी गाई गोरु जति पनि छन्, किनकि शासन त उनको छ, मेरो शरणमा रहेका यी जति पनि गाई गोरु अथवा लोक छ त्यो लोकलाई म बलि छु भनेर आफ्नो बलले जबरजस्ती यी निर्बला अबलाहरूलाई अथवा बलले रहित भएका प्राणीहरूलाई किन तिमी हिर्काउँदैछौ, को हौ तिमी, तिम्रो परिचय देऊ, तिमीलाई म तुरन्तै मारिदिन्छु। अनि त्यसपछि परीक्षितले फेरि यता गोरुलाई सोध्नुभयो, तपाईँ यति धर्म ज्ञान गुणका कुराहरू गर्दै हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ? मलाई लाग्छ निश्चय पनि तपाईँ धर्म हो र तपाईँ जो रोइराख्नु भएको छ मलाई पक्कै पनि लागिरहेको छ कि तपाईँ धरती हो। हे धरती, हे धर्म, तपाईँहरू चिन्ता नगर्नुहोस्, जबसम्म पाण्डु वंशमा उत्पन्न भएको परीक्षित जीवित छ तबैसम्म तपाईँलाई कुनै पनि प्रकारको दुःख हुँदैन, यो मेरो तपाईँको लागि वचन हो, प्रतिज्ञा भयो भनेर यसरी धर्म र धरतीलाई सान्त्वना दिइसकेपछि तब ती दुष्ट स्वभाव भएको कलीलाई प्रहार गर्नको लागि, मार्नको लागि हतियार उठाएर जब अगाडि जानुभयो, जो अधर्मको मित्र थियो, किनकि कलीले जब आफ्नो प्रभाव डालो भने अधर्म व्याप्त हुन्छ भनेर अधर्मको मित्र भएको कलीलाई मार्नको लागि जब अगाडि जाँदाखेरि शरणागत भयो। कली आएर पाउमा पर्न थाल्यो, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। शरणमा आएर खुट्टा समातेर रुन थाल्यो। अनि अब पाण्डव वंशीहरूको एउटा धर्म थियो, एउटा गुण के राम्रो थियो भने शत्रु यदि शरणमा पर्न आएछनामा उसको कहिले पनि हत्या नगर्नु, चाहे शरणमा पर्न आउने शत्रु नै किन नहोस्, उसलाई शरणमा लिनु अथवा व्यवस्थापन गर्नु, तर नमार्नु भन्ने कुरा थियो। अनि परीक्षितले पनि नमारिकन ठिक छ, त्यसो भए मैले क्षमा दिएँ, तर म एउटा कुरा भन्छु, तिमी यहाँ बस्न पाउँदैनौ, तिमी तुरुन्तै धराधाम छोडेर हिँडिहाल भन्दाखेरि कलीले पनि भन्छन्, म त भगवानको आज्ञाले यहाँ आएको छु, तपाईँले मलाई त्यसरी खेदाउन पाउनुहुन्न, तर मलाई थाहा छ जबसम्म तपाईँको शासन चल्छ तबसम्म मैले ठाउँ पाउँदिनँ, तर पनि म तपाईँको शरणमा आएको हुनाले शरणागतलाई ठाउँ दिनु शरण्यको के हुन्छ, एउटा कर्तव्य हुन्छ। तपाईँ शरण्य हुनुहुन्छ, म शरणागत छु, मलाई ठाउँ दिनुहोस्, मलाई बस्नको लागि ठाउँ दिनुहोस् म अरू केही पनि चाहन्न, म तपाईँको यो शासनमा कुनै पनि कलह गर्दिनँ, मलाई बस्नको लागि ठाउँ दिनुहोस् भनेर चिप्ला चाप्ला कुराहरू गरेर एकदम फक्या फुलिया गर्यो। एकदम कोमल हृदय भएका परीक्षित पनि ठिक छ नि त, त अधर्म भएको हुनाले म अधर्मकै ठाउँ तँलाई दिन्छु कि त जहाँ जुवा खेल्छन्, द्यूतम पानम श्रेय सुना, जहाँ द्यूत भनेको जहाँ जुवा खेल्छन्, जहाँ मदिरा पान गर्छन्, जहाँ वैश्यागमन गर्छन्, जहाँ हिंसा हुन्छ, ती चारवटा ठाउँमा तँ गएर बस्नु, त्यहाँ तेरो आधिपत्यता होस् भनेर भन्दाखेरि कलियुगले भन्छ, कलिले भन्छन् कि प्रभु यी त तपाईँको शासनमा कतै छँदै छैन, तपाईँको जहाँसम्म शासन छ त्यहाँसम्म त यी कुराहरू त, यी कुराको नाम पनि कसैले लिँदैन, पनि म कहाँ गएर बस्नु, एउटा यस्तो कुनै ठाउँ दिनुहोस् न भन्दाखेरि ठिक छ, त्यसो भए म तिमीलाई सुनामा बस्ने अधिकार पनि दिन्छु भनेर भन्दाखेरि कस्तो प्रकारको सुना त भन्दाखेरि झुटले कमाएको सुना, घमण्डले कमाएको सुना, कामनाले कमाएको सुना अनि अर्कासँग हत्या हिंसा गरेर कमाएको सुनामा तिम्रो बास होस् भनेर भन्दाखेरि ठिक छ भनेर सुनामा बस्ने जब अधिकार पाइसकेपछि अब यहाँ चाहिँ के आउँछ भने हुन त हामीले बाइस्कोपमा, भिडियोमा अथवा अरू अरू कथामा के सुनिन्छ कि तुरुन्तै कली गएर परीक्षितको शिरमा गएर बस्छ भन्ने कुरा आउँछ, तर यहाँ चाहिँ होइन, राजा पुगेर अनि अर्को दिन बल्ल के अरे जब वन निरीक्षण गर्नको लागि जाँदाखेरि त्यतिखेर बल्ल आएको कुरा छ। तर जे होस् हामीलाई कथा बुझ्न छ। र परीक्षितको शिरमा उनले मुकुट लगाएका थिए, त्यो मुकुट पनि साधारण सुनको थिएन, जरासिन्धुको सुनको थियो। मैले अस्ति पनि कथामा सुनाइसकेको थिएँ कि यो कसरी अधर्मले अथवा छल गरेर त्यो मुकुट ल्याइएको थियो। त्यो मुकुट लगाएर परीक्षित राजा हिँडेका थिए र परीक्षित राजाको शिरमा गएर त्यो कली जुन छ प्रवास गर्न पुग्यो। र प्रवास गरिसकेपछि जब कलियुग शिरमा गएर बस्यो तब राजाको जुन छ बुद्धि भ्रमित भयो। म कथालाई छोटकारीमा लिएर जाँदैछु किनकि अगाडि बढ्न छ। र गयो। त्यसपछि राजा त्यहाँबाट प्रस्थान गरेर अलिक पर जङ्गलमा पुगे। त्यहाँ उनलाई अत्यन्त प्यास लाग्यो। प्यास लागेको हुनाले यत्र तत्र पानी हेरे, कतै पनि पानी भेटिएन। अनि पर एउटा कुनै कुटिया जस्तो देखेर कुटियामा गएर आश्रय लिनु पर्यो, पानी पिउनु पऱ्यो भनेर जाँदाखेरि ऋषि तपस्या गरिरहेका थिए। शमीक ऋषि एकदम घनघोर जटा जटा फिजाएर परम तेजवाला ऋषि तपस्या गरिरहेको देख्दाखेरि परीक्षितले गएर मलाई प्यास लागेको छ, पानी दिनुहोस् भनेर भन्दाखेरि कसैले पनि त्यहाँ पानी दिने उत्तर नदिएपछि अत्यन्त क्रोधमा चुर भएर यत्र तत्र यिनी सम्मानका लायक न अपमानका लायक रहेछन् यी ऋषि भनेर यताउता हेर्दाखेरि मरेको सर्प जुन छ, मरेको सर्पलाई उठाएर अनि ती ऋषिको शिरमा के अरे कण्ठमा लगाइदिन्छन्। लगाइदिइसकेपछि ऋषिलाई त केही कुरा थाहा हुँदैन, तर एउटा कुनै बालकले देख्छन् र तुरुन्त गएर शमीक ऋषिका छोरा शृङ्ग ऋषिलाई गएर भनी बताइदिन्छन् कि पिताजीको त यस्तो अपमान भएको छ। शृङ्ग ऋषिले कुनै पनि विचार नगरिकन तुरुन्त पानी समातेर आजभन्दा जसले पनि मेरा पितालाई यसरी तिरस्कार गरेको छ, आजभन्दा 7 दिनभित्रमा तक्षक नाउँ गरेको सर्पद्वारा डसेर त्यसको मृत्यु होस्। इति लङ्घित मर्यादम तक्षक सप्तमेहनि दंक्षति स्म कुलाङ्गारम चोदितो मे तद्रुहम भनेर यसो श्राप दिन्छन् कि अबको 7 दिनभित्र सप्तमी हनि तक्षक नागले डसेर सप्तमी हनि 7 दिनभित्रमा त्यसको मृत्यु हो भनेर श्राप दिँदाखेरि त्यो कुरा अनि फर्केर आउँदाखेरि शमीक ऋषिलाई त्यो कुरा थाहा हुन्छ कि आफ्ना छोराले राजा परम प्रतापी भगवानका परम भक्त भएका चक्रवर्ती सम्राट राजा जसको आश्रयमा संसार छ त्यस्ता, अनि जसको आश्रयमा ती ऋषिहरू पनि आश्रित हुनुहुन्छ, त्यस्ता आश्रित भएका ऋषिहरू जुन हुनुहुन्छ हामी पनि उहाँको आश्रितमा छौँ, तिमीले किन श्राप दियो भनेर आफ्ना छोरालाई भन्दाखेरि अब मैले श्राप दिइसकेँ, मेरो जुन बाघ वज्र छ यो वज्रको तुल्य हुन्छ, यो कहिले पनि कसैलेद्वारा यो खिँदैन, मैले वचन दिइसकेको छु र यसलाई अब निवारण गर्ने कुनै पनि उपाय छैन पिताजी भन्दाखेरि आफ्ना पिताजीले शमीक ऋषिले एउटा कुनै चेलालाई सन्देश भेटिदिनुहुन्छ कि जाऊ गएर परीक्षितलाई भनी बताइदेऊ कि उनलाई थाहा नहोला भनेर भन्दाखेरि परीक्षित राममा पुग्दै थिए, राजदरबारमा पुग्दै थिए। त्यतिखेर आफ्नो मुकुट खोलेर चिन्तन गर्दाखेरि मैले अनर्थ गरेर आएछु। तत्क्षण त्यतिखेरै फेरि ती शमीक ऋषिका चेला पनि त्यहाँ आएर राजाजी तपाईँलाई यसो श्राप मिलेको छ भनेर श्रापको कुरा भनी बताइदिँदाखेरि एकदम उनलाई वैराग्य छुट्छ कि अब त मेरो 7 दिन मात्रै रहेछ, अब मैले के गर्ने भनिसकेपछि सम्पूर्ण राजपाटहरू अब फेरि परीक्षितले पनि आफ्ना सम्पूर्ण राजपाटहरू जनमेजयलाई दिइसकेर अनि त्यसपछि सबैसँग भनसुन गरेर कि मेरो छोरा सानै छन्, अघि जस्तै युधिष्ठिरले परीक्षितलाई जसरी राजतिलक लगाइदिनु त्यसरी नै परीक्षितले पनि आफ्ना छोरा जन्मेजयलाई राजतिलक लगाइदिएर मन्त्रीहरूलाई भनसुन गरेर र अब जान लाग्दाखेरि विचार गर्नुभयो कि अब जाने कहाँ, जाने कहाँ। उहाँले विचार गर्नुभयो अब श्राप मिलेको छ, रहेको छ दिन 7 दिन, अब 7 दिनमा पक्का पनि मृत्यु हुन्छ, मृत्यु त पक्का छ, तर यी 7 दिनमा मैले कस्तो प्रकारको क्रियाकर्म गर्ने जसबाट म पुनर् यो संसारमा बार बार फर्केर आउनु नपरोस्, अथवा कुन त्यस्तो क्रिया छ अब मैले 7 दिनभित्र गर्नुपर्ने साधन कर्तव्य कर्म चाहिँ के हो। मान्छेलाई त थाहा हुँदैन नि त, अकमक्क पर्छ कि अब तत्क्षण केही गर्न छ भने व्यक्ति त अलिकति सोचाइ गरेर पो व्यक्तिले कुनै कुरालाई योजना राख्छ त। अब 7 दिनभित्र के योजना गर्नु, व्यक्ति मर्दैछ भन्दाखेरि अब परीक्षितले पनि कुनै पनि प्रकारको दिमागमा कुनै पनि विचार आएन। उनले विचार गरे एउटै कुरा कि म अब निराहार भएर आहार ग्रहण नगरिकन, पानी पनि ग्रहण नगरिकन गङ्गाको नदीको किनारमा गएर बस्छु, जहाँ साधु सज्जनहरूको सङ्गम हुन्छ, जहाँ साधु सज्जनहरू भेटघाट हुन्छ। त्यसपछि 3-4 वटा कथा सुन्छु, यताउता साधु सङ्गत गर्छु र यो जीवनलाई यति नै मैले जीवनलाई अथवा यो शरीरलाई त्यहीँ नै त्याग दिन्छु भन्ने विचार गरेर गङ्गा किनारमा गएर जाँदो हुनुभयो। गङ्गा किनारमा पुगेर अनि त्यहाँ जति पनि ऋषि महर्षि हुनुहुन्थ्यो अब सबैसँग गएर सोध्नु हुनुभयो कि प्रभु अब मेरो 7 दिन मात्रै छ मृत्युको, अब मृत्यु हुने समय, म 7 दिनभित्रमा पक्का, 7 दिन पछाडि म पक्का मर्छु। अब 7 दिनभित्रमा मैले गर्नुपर्ने के हो, के जप्ने, मैले के मन्त्र जप्ने, कसको ध्यान गर्ने, कसको माला लिने, कसलाई प्रसन्न गराउने, कसको पूजा गर्ने, मैले के गर्दाखेरि चाहिँ हुन्छ, यो 7 दिनभित्र मैले गर्नुपर्ने कर्तव्य के हो, मेरो यो म्रियमाण समयमा गर्नुपर्ने जुन कुराहरू, म्रियमाण भनेको मर्न आँटेको व्यक्तिले के के गर्नुपर्छ, तयारी कस्तो गर्नुपर्छ, त्यो कुरा मलाई बताइदिनुहोस् भन्दाखेरि ऋषिहरूमा पनि एक अर्कामा त्यहाँनिर कुराकानी हुन सक्यो। हामीले त त्यो कुरा त जानेकै थिएनौँ, के हो मर्न आँटेका व्यक्तिले के गर्नुपर्छ जसको 7 दिन मात्र रहेको छ। हामी त लामो योजना राखेर पहिलेदेखि नै सबै धर्मकर्म गर्दै आएका थियौँ। अब 7 दिनभित्रमै व्यक्तिले यदि उसको कल्याण चाहन्छ भने कसो गर्ने त भनेर यताउता आहु कुरा हुन थाल्यो। त्यतिखेरै परम उजाला मानव कि साक्षात सूर्यै हो जस्तो एकदम परम उजाला, अनि लामा लामा हात गर्ने, घुँडासम्म हात पुग्नेवाला हुनुभएका, एकदम शङ्खको जस्तो घाँटी हुनुभएका, परम उजाला, अनि यहाँ ठुला ठुला आँखा गरेका, मानव कि निधारलाई ढपक्कै ढाकेको आँखाले सुशोभित हुनुभएका, सुन्दर नाक हुनुभएका, मुसुक्क हाँस्दाखेरि एकदम मुस्कानले नै संसार लोभ्याउने वाला जुन ओठ अथवा मुस्कान हुनुभएका, बडा बडा पाखुरा हुनुभएका, एकदम परम सुन्दर, तर कुनै पनि कपडा नलगाउनु भएका, अवधूत अवतारमा अवतरित हुनुभएका, जसको दर्शनले मात्र पनि मानवकै समस्त पाप नष्ट भयो भन्ने यस्तो अनुभूति हुने, त्यस्ता परम तेजिला, परम प्रतापी, प्रतिभाशाली, कुशाग्र बुद्धिवाला शुकदेवजी त्यहाँ आउनुभयो। मनाऊ सबैले शुकदेव भगवान की। शुकदेव आएको देखेर त्यहाँनिर शुकदेव ट्याक्क शुकदेव आउनु, शुकदेव आएको देखेर सबै ऋषिहरू अचम्म भएर उठ्छन्। सबै दाढी फुलेका ऋषिहरू पनि ती साना शुकदेवजी 16-17 वर्षका शुकदेवजी आएको देखेर सबै उत्तिष्ठ भएर नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तम भनेर यसरी एकदम अनेकानेक स्तुतिहरूद्वारा प्रार्थना गरेर अनि उच्चासनमा राखेर विराजमान गराएर अनि पाउ प्रक्षालन गरेर पाउको जलसेचन गरेर ती सबै कुराहरू परीक्षितले देखिरहेका थिए। अब यहाँ प्रश्न कसको थियो? परीक्षितको थियो कि सबै ऋषिहरूलाई हल्याउनेवाला प्रश्न थियो कि मर्न आँटेका व्यक्तिले अब गर्नुपर्छ के जसको 7 दिन मात्रै रहेको होस्। अब स्वयं उत्तरका भण्डार नै आइसकेपछि अब परीक्षितको मन पनि प्रसन्न भयो। अनि परीक्षितले गएर सबै कुराहरू त्यहाँनिर सबै कुराहरू भइसकेपछि, सेवा सत्कार भइसकेपछि जब शुकदेवजी महाराज आनन्दमा शान्त भएर बसेको समयमा तब परीक्षित महाराजजीले दुवै हात जोडेर गएर नतमस्तक हुँदै पहिला पाउमा प्रणाम गर्नुभयो अनि त्यसपछि फेरि उत्तिष्ठ भएर प्रश्न पनि उत्तिष्ठ भएर सोध्नु हुनुभयो। अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वदा। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि मर्न आँटेको व्यक्तिले जुन छ, मर्न आँटेको व्यक्ति जुन छ, हे योगीहरूका पनि परम गुरु हुनुभएका शुकदेवजी महाराज, मर्न आँटेका व्यक्तिहरूले अन्तिम अवस्थामा गर्नुपर्ने कर्तव्य कर्म चाहिँ के हो, त्यो मलाई बताइबक्सोस् न, किनकि अब म त 7 दिनमा मर्दैछु निश्चय पनि, र अब 7 दिनभित्रमा मैले गर्नुपर्ने कर्तव्य कर्म के हो कि अब मेरो कल्याण कसरी हुन्छ। परीक्षित यतिसम्म भाग्यमानी हुनुहुन्छ कि जब परीक्षितको गर्भावस्थामा ब्रह्मास्त्र लागेर मृत्यु हुने समय अगाडि थियो, तर भगवान रक्षा गर्नको लागि आउनुभयो स्वयं। र अहिले ब्राह्मणको ब्रह्मास्त्र त हो श्राप बनेको, ब्राह्मणको जुन वचन हुन्छ श्राप हुन्छ त ब्रह्मास्त्र बराबरको हुन्छ। र अब ब्रह्मास्त्र फेरि लागेको छ, ब्राह्मणको श्राप लागेको छ, त्यो ब्रह्मास्त्रबाट बचाउन फेरि पनि भगवानकै कृपाले शुकदेवजी त्यहाँ प्रकट भएर आउनुभएको छ। यस्तो विलक्षण परीक्षित तपाईँ हामी पनि बन्न सक्छौँ, किनकि हिजो मैले परीक्षितको विषयमा बताइसकेको थिएँ कि तपाईँ हामी पनि परीक्षित नै हौँ यदि आफूले आफूलाई चिन्ने हो र परीक्षित बनाउने हो भने। र यसरी परीक्षित स्वरूप साक्षात भगवान नै आए स्वरूपले त्यहाँ परीक्षितलाई त्यो ब्रह्मको श्रापबाट उन्मुक्ति गराउनु। उन्मुक्तिको अर्थ यो होइन कि अब परीक्षित मर्दैनन्, त्यस्तो होइन। परीक्षितको मृत्यु निश्चित छ, तर पनि मर्नुको अर्थ शरीर न हो मर्ने, आत्मा त कहाँ मर्छ र। तर व्यक्तिले के ठान्छ कि आत्मा नै मर्छु म भन्ने ठानेर व्यक्तिले बडा दुःख गर्छ। यो परीक्षितलाई त्यही कुरा भइरहेको छ कि म मर्छु भन्ने जुन भान भइरहेको छ, त्यो भान र म मर्दिनँ अथवा म अमर हो भन्ने जुन बिचको जुन भ्रम छ, त्यो भ्रमलाई मेटाउनु नै श्रीमद् भागवतको काम हो। हामी अहिले केमा अल्मलिरहेका छौँ कि आत्मा म हो कि शरीर म हो, यसमै अल्मलिरहेका छौँ। हामीलाई अब भन्दाखेरि त कसैले प्रश्न गर्दा हामी भन्दैछौँ फ्याट्टै कि म आत्मा हो शरीर होइन भनिदिन्छौँ, तर अनुभवमा त्यस्तो आएको छ त छैन नि त। अनुभवमा कहाँ त्यस्तो आएको छ र? म शरीरै हो, मलाई दुःख हो, मलाई पोलो, ऐया आथो मलाई भयो, होइन, यी सबै कुराहरू ममा नै भइरहेको, शरीरमा नै मको भान भइरहेको छ। त्यसै कारणले यही म र मेरोपनालाई अथवा आत्मा र शरीरलाई जुन छुट्याउनेवाला जुन भ्रम छ, त्यो भ्रमको जालोलाई काट्नेवाला महाशस्त्र नै शास्त्र श्रीमद् भागवत महापुराण हो। र यही परीक्षितको जुन अध्यास छ, शरीराध्यास छ, अथवा तपाईँ हामीलाई पनि काम लाग्ने सातौँ दिनमा, हुन त हामी पनि सातौँ दिनमा मर्छौँ है हजुर। परीक्षित निश्चय पनि अब गिनेर उनको पक्का छ कि 1 2 3 4 5 6 7, 7 दिन पछाडि नै मर्छन् उनी, किनकि त्यो भित्रमा अगाडि मर्दैनन् उनी। उनको पक्का छ कि ग्यारेन्टी छ उनको डेट 7 दिनसम्म छ। तर तपाईँ हाम्रो के 7 दिन छ र डेट? हुन त 7 बार भित्रै मर्छौँ, तर 7 मिनटमा पनि हामी मर्न सक्छौँ। भने अहिले जुन प्रश्न गर्नेवाला परीक्षितको भन्दा पनि कम आयु तपाईँ हाम्रो छ कि तपाईँ हामी अहिले 7 मिनटमै मर्न सक्छौँ, 7 घन्टाभित्रै मर्न सक्छौँ, 7 दिनको त कुरा कता हो कता हो। भने परीक्षित भन्दा परम आवश्यक श्रीमद् भागवत त तपाईँ हामीलाई रहेछ नि त, होइन रहेछ त? भन्दाखेरि जुन यस्तो प्रश्न गरिसकेपछि अब शुकदेवजीले द्वितीय स्कन्धमा गएर द्वितीय स्कन्धको प्रथम अध्यायमा शुकदेवजी मुसुक्क बडा प्रसन्न भएर आहा अनि एउटा यहाँ भन्नुहुन्छ, एउटा श्लोक उच्चारण गर्नुहुन्छ। महात्माहरूले यस श्लोकलाई मङ्गलाचरणको रूपमा लिनुभएको छ। यत्रो बेर शुकदेवजी बोल्नुभएको थिएन है, किनकि प्रसङ्गमा यो प्रथम स्कन्धमा शुकदेवजी आउनु नै भएको थिएन, बस शुकदेवजीको जन्मको समय इत्यादि यी कुराहरू मात्रै हुँदै थिए। तर अब शुकदेवजी बोल्नुहुन्छ। अब अगाडि हामी जति पनि शास्त्र हुन्थ्यो सबै शुकदेवजी बोलेको शास्त्र। यत्रो बेर सुतजी र शौनकजीको संवाद हुँदै थियो, अबबाट शुकदेवजी र परीक्षितको संवाद सुरु हुन्छ। र अब शुकदेवजीको प्रत्यक्ष मुखबाट कस्ता कस्ता बाणीहरू निस्के, ती बाणीहरूको हामी श्रवण गर्छौँ। तपाईँले ठान्नुभएको होला, तपाईँ हामी सबैले ठानिएको होइन्छ कि यो भागवत त वेदव्यासले लेख्नुभएको, भलै वेदव्यासले लेखेको किन नहोस्, कि बजारबाट कसैले सब्जी किनेर आयो भन्दैमा सब्जी किन्ने त्यहाँनिर सब्जी किन्नेवाला नै सब्जी किनेरै आउँछ। मानव कि कुनै उसले एउटा मिठो दाल बनाउन चाहँदैछ, दालमा हरेक प्रकारका सामग्रीहरू हाल्नुपर्ने हुन्छ। अब सामग्री किनेर आउनेवाला कोही हुन्छ व्यक्ति, सङ्ग्रह गरिदिनेवाला, त्यसलाई सङ्ग्रह गरिदिनेवाला भन्छ, सङ्ग्रह गरिदिनेवाला हुन्छ। सङ्ग्रह गरिदिनेवाला नै दाल पकाउनेवाला हुन्छ त? हुँदैन नि त। दाल पकाउनेवाला को हुन्छ? जसले मिठो स्वादपूर्वक पकाउन जान्दछ। अनि दाल पकाउन पनि हरेक व्यक्तिले त्यही रूपमा कहाँ जान्दछ र? कसैको हात मिल्छ र कसैले तिनै सामग्री हुन्छ तर पकाएको स्वाद मिल्दैन, हैन? तिनै दाल, त्यही दाल हुन्छ, त्यही मसला हुन्छ, त्यही पानी हुन्छ, त्यही कुकर हुन्छ, त्यही आगो हुन्छ, तर पनि दाल एउटाले पकाएको र अर्कोले पकाएको जस्तो स्वाद मिल्दैन। त्यस्तै प्रकारले समस्त ज्ञान विज्ञानका भगवतका लीला कथाहरूको जुन सङ्ग्रह भगवान वेदव्यासले गरिदिनु भयो, गरिदिएर पनि त्यतिमा मात्रै पर्याप्त भएन। त्यो दाललाई मिठो तरिकाले रसपूर्ण रस, एकदम रस आउने तरिकाले मान्छेले जिब्रो चाटी चाटी खाने योग्य बनाउने अथवा त्यो कुरालाई एकदम स्वाद लिएर खाने खालको जुन दाल पकाउनेवाला अथवा परीक्षितले के अरे भगवान वेदव्यासले बनाइदिएको श्रीमद् भागवत जुन शास्त्र थियो, भगवानका लीला कथालाई एकदम कान ठाडा ठाडा बनाई बनाई सुनिरहँ सुनिरहँ सुनिरहँ, त्यसको रस पिरहँ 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 भनेर रस परम रसिलो बनाइदिनेवाला भगवान शुकदेवजी हुनुहुन्छ। र यो शुकदेवजी अब बोल्नुहुन्छ। हुन त लेखेको शास्त्र कसले हो? वेदव्यासजीले हो, तर बनाउनु भयो कसले? अब यहाँ बोल्नुहुन्छ को शुकदेवजी आफ्नो मिठास बोलीमा बोल्नुहुन्छ कि आहा अब यस्तो भयो भनेर के भन्नुहुन्छ भने, बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसाम श्रोतव्यादिषु यः पर। के भन्नुहुन्छ भन्दाखेरि बरियान ए सते प्रश्न, ए सते प्रश्न बरियान, तिम्रो यो जुन प्रश्न छ नि बरियान एकदम उत्तम छ। के का लागि उत्तम छ? लोकहितम। हे नृप, हे राजन, मुसुक्क हाँसेर हे राजन, तिम्रो यो जुन प्रश्न छ नि यो लोकको लागि एकदम हितकारक छ। के संसारमा चाहिने प्रश्न तिमीले गर्यौ कि व्यक्तिहरूलाई यही त हो चाहिएको? श्रीमद् भागवतले मर्न सिकाउँछ कि मर्ने कसरी हो भनेर, रामायणले बाँच्न सिकाउँछ बाँच्ने कसरी, रामायण शास्त्रले बाँच्न सिकाउँछ, महाभारत शास्त्रले व्यवहार सिकाउँछ कि कसरी व्यवहार गर्ने, अनि त्यसपछि भागवतले मर्न सिकाउँछ कि मर्ने कसरी। हामी मर्नको लागि पनि तयारी गर्नुभयो, बाँच्नको लागि त धेरै तयारी गर्छौँ। मानौ कि 24 घन्टामा 24 घन्टा बाँच्नको लागि हामी लगाइदिन्छौँ कि अब बाँच्ने कसरी भनेर, तर हामी के मर्नको लागि 1 घन्टा पनि प्रयोग गरेका छौँ त के मर्ने कसरी भनेर? मर्नको लागि कुनै बनाएका, कुनै प्रिभेन्ट गरेका छौँ र चोटे मिसेमु केही गरेका छौँ र कुनै तयारी गरेका छौँ, कोही पूर्व तयारी गरेका छौँ र हाम्रो केही पूर्व तयारी नै छैन कि काल आयो अनि टप्प लिएर जान्छ अनि रुइन्छ कि म जान्न म जान्न भनेर। हामी तयारी हुँदाखेरि पो त कालले आएर लिएर जाँदाखेरि हाँसी हाँसी जाने, र यहाँ हामीले केही तयारी गरिएको छैन। र यो जुन श्रीमद् भागवत 7 दिनमा सुन्नुपर्ने जुन कथा छ त्यो कथा तपाईँ हाम्रो लागि नै हो, किनकि हामी 7 मिनटमा पनि मर्न सक्छौँ। र तिमीले जुन प्रश्न गरेका छौ नि हे राजन, लोकहितम, यो लोकहितको लागि एकदम परम कल्याणको, लोकको लागि परम कल्याणको यो कुरालाई त सबैले सुन्नुपर्ने हुन्छ। र हे राजन, संसारमा व्यक्तिहरू के छन् कि हरेक संसारका हरेक कुराहरूलाई सुन्ने चेष्टा गर्छन्, हरेक कुरा सुन्छन्, दिनभरि सुन्छन्, दिनभरि सुन्छन्, तर के तिनीहरूले भगवानको कथालाई पनि सुनेका छन् त? मान्छेहरूको समय त कसरी बितिरहेको छ भने निद्रया हिरते नक्तम, राति सुतेर बितिरहेको छ, कसैले श्री प्रसङ्ग गरेर बितिरहेको छ राति भने दिउँसो अर्थ भनेको पैसा सङ्ग्रह गर्न अथवा कुटुम्ब भरण भनेको परिवारहरू भरण पोषण गर्नमै बितिरहेको छ व्यक्तिको। रात सुतेर बितेको छ, दिउँसो पैसा कमाउन र कुटुम्बहरूको भरण पोषण गर्नको लागि नै बितिरहेको छ भने व्यक्तिहरूले देह जुन अपत्य कलत्र इत्यादि, कलत्र भनेको स्त्री पुत्र भवन घर धन सम्पत्ति यिनमै आफ्नो समय व्यतीत गरिरहेको छ। भगवानले दिनुभएको यत्रो यत्रो जुन वर्षौँ वर्षको जुन समय छ व्यक्तिहरूले यसैमै व्यतीत गरिरहेको छ। तर आफ्ना अगाडि मान्छेहरू कति कैयौँ मरेर गइरहेका छन् कि थाहा छ व्यक्तिलाई कि अब म मर्नुपर्छ, म पनि मर्नुपर्छ, लाइनमा लागेको चिज मलामी जान्छ। मलामीको अर्थ के हुन्छ? मलामीको अर्थ के हुन्छ कि म पनि लाइनमा लाग्नुपर्छ, मेरो पनि लाइन आउँछ, म लामी, मेरो पनि लाइन आउँछ भनेर लाइनमा हिँडेको थियो मलामीको अर्थ। र मलामी पनि जान्छ र आफूलाई पनि थाहा हुन्छ कि म पनि यही लाइनमा लाग्नुपर्छ, एक दिन म पनि जानुपर्छ यसरी नै। तर व्यक्ति सबै देखे छनामा पनि के गर्छ? पश्यन्नपि नपश्यति, देखे छनामा पनि नदेखे जस्तो गर्छ, म चाहिँ मर्दिनँ है भन्ने खालको गएर मुन्टु घुमाउने गर्छ। त्यस्ता मुन्टा घुमाउनेवालाहरूलाई त कालले तुरुन्तै मुन्टु घुमाएर फेरि लिएर जाने गर्नुहुन्छ। र यसरी पश्यन्नपि नपश्यति, देखे छनामा पनि नदेखे जस्तो गरेर कुनै व्यक्तिहरू घमण्डको बसमा चुर भएर कि मानव कि ऊ कहिले पनि मर्दैन जस्तो व्यवहार गरेर बसिरहेको हुन्छ। हे राजन, तर जुन तिमी छौ, तिमी भगवानको परम कृपाले गर्दाखेरि यहाँ उपस्थित भइरहेका छौ। भगवानका जुन भजन कीर्तन छन्, स्तोतव्य सुनिराख्नुपर्छ, कीर्तितव्य गाइराख्नुपर्छ, स्मर्तव्य सम्झिराख्नुपर्छ, किनकि तिनै परमेश्वर परमात्मा एकको लीला कथा नै सम्झिन योग्य छ, सुन्न योग्य छ, भन्न योग्य छ। उहाँ अतिरिक्त संसारका कुराहरू त क्षणिक मात्रै हो नि, कुनै पनि योग्य नै छैनन्, हाम्रो लागि सुयोग्य नै होइनन् यी कुराहरू, बस एक क्षणिक मात्रै हुन्, एक व्यावहारिक कुरा मात्रै हुन्। यी पारमार्थिक परमार्थ दिनेवाला कुराहरू संसारमा केही नै छैनन्।
भन्ने कुराहरू भन्नुहुन्छ। भन्दै जाँदाखेरि यहाँ भन्नुहुन्छ कि व्यक्तिहरूको जन्मलाभ त्यतिखेर मात्रै हुन्छ। मनुष्य जन्मिनुको परम लक्ष्य अथवा मनुष्य जन्मिनुको सार्थकता त्यही नै हो, जब अन्ते नारायण स्मृति, मर्नुको समय मर्न आँट्दाखेरि जब भगवानको स्मरण हुन्छ, त्यो नै व्यक्तिहरूको लागि परम सार्थक जन्म हुन्छ। अब भगवानलाई मर्न आँट्दाखेरि सम्झिनको लागि पनि केही अभ्यास त गरिरहेको हुनु पर्यो नि त। व्यक्तिले अगाडि भगवानलाई सम्झेकै छैन भने मर्न आँट्दा भगवानलाई कसरी सम्झिन्छ, हो कि होइन त? भगवानलाई सम्झिनको लागि त सानैदेखि त्यसको अभ्यास गर्दै आउनुपर्छ कि हर क्षण हर समय कतै ठेस लाग्दा पनि हरे कृष्ण भन्ने, हैन, कतै केही हुँदाखेरि पनि हरे कृष्ण भन्ने, हरे राम भन्ने, अथवा भ्याइएको समयमा पनि जसरी श्वास प्रश्वासमा पनि हरे राम भन्ने, राम भन्ने, राधा भन्ने, कृष्ण भन्ने, शिव भन्ने, सोहम भन्ने, हैन, यी कुराहरू भन्दै बस्ने। यसरी गर्दै गर्ने हो भने बल्ल अन्ते नारायण स्मृति, अन्तिममा भगवान नारायणको स्मरण हुन्छ र उसको के हुन्छ, गति हुन्छ। यदि व्यक्तिले यी कुराहरूलाई स्मरण गर्दैन, यी पहिला पहिला अथवा अगाडि जुन आफ्नो समय हुँदाखेरि यी समयहरू व्यर्थमा गुमाइरहेको छ अथवा व्यर्थमा नष्ट गरिरहेको भए त्यसलाई अन्तिम समयमा नारायणको स्मरण कसरी हुन्छ त नि? त्यसै कारणले अन्तिममा नारायणको स्मरण गर्नुपर्छ र नारायणको स्मरण गराउनेवाला जुन शास्त्र छ, जो श्रीमद् भागवत महाशास्त्र हो, इदम भागवतम नाम पुराणम ब्रह्म संहितम अधीतवान द्वापरादो पितुर्द्वैपायनात्महम। मैले पिता द्वैपायन भगवान वेदव्याससँग सुनेको श्रीमद् भागवत कथा नै यो समस्त जो वेद सम्मत हो अथवा वेदको बराबरको जुन श्रीमद् भागवत महापुराण हो, त्यो मैले द्वापर युगमा भगवान वेदव्याससँग, मेरा पिता भगवान वेदव्याससँग मैले सुनेको थिएँ। त्यो कुरालाई म तिमीलाई सुनाउन जाँदैछु, जसको सुन्नाले तिम्रो मन मुकुन्दे मति सती यस्य श्रद्दधातामासु स्यात् मुकुन्दे मति सती। जसको श्रवण गर्नाले मात्र पनि मुकुन्दमा मुक्ति दिनेवाला, मुकुन्द भनेको मुक्ति दिनेवाला परमात्मामा तिम्रो मति स्थिर हुनेछ भन्ने कुराहरूलाई भन्नुहुन्छ। र अगाडि अब धेरै कुराहरू यहाँ सम्झाउनुहुन्छ कि अब के के गर्नुपर्छ व्यक्तिले मर्न आँट्दाखेरि अथवा मर्नेवाला व्यक्तिले। हामी सबै मर्नेवाला हौँ है, फेरि हामी नमर्नेवाला होइनौँ, हामी 7 मिनटमा पनि मर्न सक्छौँ, 7 घन्टाभित्र पनि मर्न सक्छौँ। र हामी सबैले अब मर्नुको तयारी के के गर्नुपर्छ त नि, हैन? चोटेमजेन्सीमा पूर्व तयारी हामीले के के गर्नुपर्छ, मर्न चाहने अथवा मर्नेवाला व्यक्तिहरूले के के गर्नुपर्छ भन्ने कुरा अब अगाडि बताउँदै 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 परीक्षितलाई साक्षात् भगवतमय बनाइदिनुहुन्छ। र त्यो कथा अब हामीले भोलि श्रवण गर्नेछौँ भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछौँ। मना सबैले गौरी शङ्कर भगवान की, श्रीकृष्णचन्द्र भगवान की, भक्तर भगवान की। नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय जय श्री राधे, जय श्री राधे।